ल, नेपालका कलेजहरूमा शुल्कलाई लिएर चलिरहेको एउटा गम्भीर समस्याबारे कुरा गरौँ।
यो कथा सुरु हुन्छ एउटा सामान्य तर एकदमै झर्को लाग्दो अनुभवबाट।
बिलमा एकमुष्ट रकम थियो, तर के के को पैसा हो भन्ने कुनै लेखाजोखा थिएन।
मुखले त भने, तर लिखित बिल दिन मानेनन्। यहीँबाट सुरु हुन्छ खास समस्या।
यस्तो बेलामा विद्यार्थीको हकहितका लागि बनेका संगठनहरू खोइ त? उनीहरू किन चुप छन्?
विद्यार्थीसँग विकल्प नै के छ र? कि चुपचाप पैसा तिर्ने, कि परीक्षा नै छोड्ने?
संगठनहरूको यो मौनताले शङ्का जन्माउँछ कि उनीहरू साँच्चै विद्यार्थीको पक्षमा छन्?
कतै केही सदस्यलाई दिइने शुल्क छुटले सबैको आवाजलाई दबाइरहेको त छैन?
यहाँ देखिन्छ व्यक्तिगत फाइदा र सबैको भलाइ बीचको ठूलो टकराव।
यो समस्या शुल्कमा मात्रै सीमित छैन। अब कुरा गरौँ जरिवानाको।
विद्यार्थीले गल्ती गर्दा जरिवाना तिराइन्छ, तर सजाय कसलाई भइरहेको छ?
गल्ती विद्यार्थीको, तर पैसा तिर्ने त अभिभावकले हो। अनि सजाय कसलाई भयो त?
यसले त अनुशासन सिकाएन, उल्टै परिवारमाथि आर्थिक बोझ थपिदियो।
यी सबै घटनाले देखाउँछ, प्रणालीमा पारदर्शिता छैन, जवाफदेहिता खोज्ने कोही छैन।
अन्त्यमा प्रश्न यही उठ्छ, यस्तो अभ्यासबारे सबैको के धारणा छ त?